Good morning. Morning. रुखबाट खसाल्दा चाहिँ यस्तो गरेको छ सबैले। सुकाउँदैछौँ हामीहरू चाहिँ।
दादा किसान।
यस्तो भएको छ। हेलो हेलो सम्पूर्ण माझहरूले नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। आज चाहिँ के हुनेवाला छ भनेर हजुर भिडियो हेरेर पनि थाहा पाइसक्नु भएको छ साथीहरू। आज चाहिँ म आँपको अचार बनाउन जाँदैछु। सो साथीहरू यहाँ चाहिँ अब यसलाई चाहिँ काट्न सुरु गरौँ है त साथीहरू। रुखबाट खसाल्दा चाहिँ यस्तो गरेको छ सबै धेरै जसो त्यस्तो गरेर यस्तो गरेको छ। यसलाई पनि काटेर फाल्नुपर्ने हुन्छ। हजुर, वाउ वाउ देखेको छ। आँप काटेको। यो चाहिँ राम्रो रहेछ साथीहरू। यसको यो भित्रको दाना चाहिँ फालिदिनु पर्छ, यसमा चाहिँ मिसाउने होइन यो। Good morning. Morning. बल्ल उठ्यौ तिमी, हेर त घाम लाग्यो। किन त्यति धेरै सुतेको? होइन बारे यति धेरै सुतेको, त्यति धेरै नि सुत्नुहुन्छ र? तिमी यहाँ बसेर मैले कसरी काट्ने त नि? भर्खर उठेको मान्छे तिमी यहाँ बसेर मैले कसरी काट्ने? मिठो छ। एक बिहान उठ्न बित्तिकै आँप खाने हो। कसले सिकाएको नि आँप खानु? मम्मीले। मैले त सिकाइने। ल जाऊ उहाँ गएर खेल हुन्छ, त्यता गएर खेल्दा हुन्छ, हुँदैन। खाने हो अझै, खाने हो अझै, खान्छौ अझै?
बाबा जान्छु।
ल जा,
मम्मी मलाई हात। अनि उता के बनाउने यसलाई?
त्यसलाई अचार बनाउने।
अझ पहिला खाने अनि पहिला खाने मैले तिमीमा खाने। बढिया आयो। मम्मी, मम्मी, आइकल ससेर खानु न।
हजुर जाऊ मोबाइल लिएर आऊ।
यस्तो छ मम्मी।
ओ my God, लुगा लाग्यो तिमीलाई। तिम्रो औषधि पनि सकिनु लाग्यो।
अझ यस्तै हुन्छ नि, यस्तै हुन्छ नि है मलाई।
यो चाहिँ पाकेको रहेछ साथीहरू, लौ यो खाऊ, पाकेको आँप खाऊ।
पाकेको।
पाकेको आँप।
अर्को अर्को गाछी छ।
सो साथीहरू, म चाहिँ यति बनाएँ, यति भयो। हामीलाई घरकोलाई जति भने पनि खान पुग्छ। अनि यहाँ छ यस्तो भएको, यो अस्ति नै टिपेर कुचेको भएर हो नि, बोटा झारेको भएर यस्तरी कुहिएको छ। अस्ति लिन दिन्छ बनाएको भए त यो खेर जान्थेन। के गर्नु साथीहरू, मैले भ्याएन, अनि त्यही भएर आज बनाउँदा यति धेरै खेर गयो, त्यो पनि यति धेरै त निकालेको छ। अब चाहिँ म यसलाई सुकाउने बेला हजुरसँग भेट्ने छु साथीहरू, हेर्दै गर्नु होला है भिडियो। सो साथीहरू, अब यसलाई चाहिँ हामीहरू सुकाउँ है त, पातलो गराइ सुकाउनु।
साथीहरू, अहिले चाहिँ मैले सुकाइसकेँ, यो हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। अनि यसलाई चाहिँ राम्रोसँग चलाइ चलाइ हल्का यिनीहरूलाई चाहिँ हल्का अझै सुकाउनु पर्छ। एक दिन जति घाममा सुकाइसकेपछि चाहिँ हाम्रो अचार राख्ने हुन्छ। सो म चाहिँ यसको अचारमा राख्ने मसलाहरू बनाउने बेला हजुरहरूलाई भेट्नेछु साथीहरू। सो साथीहरू, अहिले सुकेर चाहिँ यो आँप यस्तो भएको छ। यसमा म चाहिँ थोरै केराउ पनि मिसाउने छु, हजुरहरूलाई देखाउने छु। म केराउ भिजाउँछु अनि थोरै केराउ पनि राख्छु। म यहाँ फुल उम्रिरहेको छ, यसलाई चाहिँ म बोतलमा सार्नेछु एकछिनमा। हेलो एभ्री वान, आज चाहिँ हो नेक्स्ट डे। नेक्स्ट डे पनि म यहाँ अलिकति समय एकछिन एकछिन भए पनि यो म सुकाउँदैछु, देख्न सक्नुहुन्छ हजुरहरूले।
सक्यो।
त्यो जुठो नहाल है छोरी। अनि यहाँ रहेको छ केराउ, अनि यो केराउलाई पनि यहाँ सुकाइदिन्छु म। चिसो चिसो हाल्ने भने फेरि बिग्रिजान्छ नि त, अनि त्यही भएर यसलाई पनि एकछिनको लागि सुकाउँछु। हजुरहरूलाई चाहिँ मनपर्छ कि पर्दैन यस्तो गरेको, तर मलाई चाहिँ एकदमै धेरै मनपर्छ केराउ। पानी छिटो नहाल है छोरो। आँपको अचारमा मलाई केराउ पनि मिसाएको एकदमै धेरै मनपर्छ। यस्तै सुकाउँदैछौँ हामीहरू चाहिँ। तिमी त पानी पनि लग्यौ छोरी। अब यसलाई तराम त यहाँ पानी। यसलाई अहिले चलाइ चलाइ सुकाउनु पर्ने हुन्छ राम्रोसँग। यो चाहिँ अहिले यस्तो गरेको रहेछ। यसलाई चाहिँ म फालिदिन्छु। जाऊ पानी थापेर आऊ। हस्, यस्तो भएको छ। हिजो चाहिँ अर्को डिब्बामा राख्ने भनेको अर्को डब्बामा चाहिँ सानो भयो क्या, अनि उयो मात्रै अटाउने भयो, अनि त्यो केराउ राख्न चाहिँ मिलेन। सो साथीहरू, मैले चाहिँ आज यो अर्को डिब्बा लिएको छु, अनि यसमा चाहिँ म राख्छु। अनि अब एकछिनमा चाहिँ म यसमा राख्ने मसलाहरू बनाउँछु। त्यसो त होइन, थोरै मात्रामा बनाउने छु म। हेर्दै गर्नुहोला साथीहरू भिडियो के कस्तो लाग्छ। सो साथीहरू, यहाँ रहेको छ खुर्सानी, यहाँ अलिकति भाङ्गो पनि मिसाउनु लगाएको, अनि यहाँ छ तिमुर, यहाँ पनि अलिकति तिमुर मिसाइदिन्छु। सो साथीहरू, अहिले चाहिँ यो तातिसकेको, यसमा थोरै धनियाँ र जिरा, यो हो तिमुर, तिमुर पनि राखिदिन्छु। अनि साथीहरू, यसमा भाङ पनि मिसाइदिन्छु मैले, भाङ्गो। सो साथीहरू, मैले चाहिँ यहाँ खुर्सानी राखिसकेको छु अनि यहाँ मसला कुट्नको लागि राखिसकेको छु। अब मसला कुटेर म भेट्छु हजुरहरूलाई। सो साथीहरू, मैले चाहिँ यस्तरी कुटिसकेँ, सिलौटोमा कुटेको, त्यही भएर त्यति मसिनो चाहिँ भएको छैन, बट यस्तरी कुट्दैछु म चाहिँ यो तिललाई पनि। यो कुटिसकेपछि म फेरि खुर्सानी कुट्नेछु। यो गर्मी महिनामा काम गर्नै दुःख हुन्छ क्या, एकदमै धेरै पसिना आइरहेको छ। तिल भुट्न बिर्सेको रहेछु, फेरि म यहाँ यो भुट्न जाँदैछु। फेरि मैले तावा बसाइसकेको छु साथीहरू। यस्तरी पसिना आइरहेको छ साथीहरू, गाह्रो छ गर्मी महिनामा त। आज चाहिँ शनिबार हो नि त, अनि त्यही भएर यो सब काम गर्न लागिरहेको छु म चाहिँ। सकेसम्म आगो चाहिँ नमार्ने भन्ने कोसिसमा छु, किनकि फेरि त्यो मोलेर फेरि तेल पनि खराएर त्यसमा हाल्नु छ नि त, त्यही भएर। सो साथीहरू, अहिले चाहिँ म तेल खराउँदैछु। त्यसलाई पुग्ने तरिकाले यति भए त पुगिहाल्छ। सो साथीहरू, मसँग चाहिँ यहाँ आँप र केराउ रहेको छ। अनि यहाँ रहेको छ खुर्सानी, मरमसलाहरू सबै यहाँ राखिसकेको छु। अनि यो चाहिँ अब म यहाँ मिसाउँछु। हजुर
मम्मी।
हो र, मैले चाहिँ यो पहिला मोलेर सुकाउने बेला चाहिँ मैले नुन हालेको थिएन, त्यही भएर मैले भर्खर यहाँ नुन हाल्दैछु साथीहरू। त्यो टोटो नमिसाइदेऊ नि छोरी, हुन्छ होला। हुन्छ है। तिमी यता तातो तेलमा पराउला नि छोरी, यताबाट आऊ, यहाँ आऊ, यहाँ यहाँ आऊ, यहाँ आऊ, यता यता तातो तेल छ। हजुर, thank you. छेक्दै छैन क, छेक्दै छैन तिमीलाई, छेक्दै छैन मैले। अहिले चलाउला खै, म पहिला यो तेल हाल्छु र।
तिमीमा भन्नु भाइ
हस् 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 हस्, यसलाई चाहिँ म यता राखिदिन्छु,
तिमीमा।
नगर न तिमी बाहिर पुग्छौ के। वा, अब त्यो जुठो नहाल, अब यहाँ जुठो हाल्न नपाए है। हस्, ओके,
ओके बाई। मैले खान्छ खान्छ
हस् हस् हस्। कस्तो मिठो छ, मिठो लाग्यो बेबी, मिठो लाग्यो तिमीलाई। अहिले चाहिँ अचार यतिको भयो साथीहरू। डब्बामा हालेर तेल पनि हालिदिन्छु। तेल डब्बा कतिको हुन्छ, एउटा चाहे है त साथीहरू।
मम्मी, यो हुन्छ मम्मी।
अब चाहिँ म यसलाई चाहिँ डिब्बामा राख्छु साथीहरू।
आज दादा कि छैन,
यस्तो भएको छ। के हेर्छौ र?
दादा कि छ। अनि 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 टमाटर अनि दकन्द अनि चिन्दके आर नङ्गन अनि थाको सानो।
त्यहाँ थाहा छैन तिमीलाई? त्यहाँ पढ्न उतातिर के गरेको उता?
मम्मी मम्मी अनि मम्मी
त्यसो गराएको? ए
सिक्न नि जान्छु मम्मी।
ए माथि राख्नुपर्छ क्या हो?
कता राख्नुहुन्छ मम्मी?
हजुर।
अब यो कपाल, अब यो कपाल के हुन्छ?
के
यो कपाल
केही पनि हुन्न।
अनि यो के किन मम्मी?
अब यो बाँकी रहेको तेललाई चाहिँ यहाँ राखिदिन्छु।
मम्मी चुरा ल्यान।
वा मेरो बेबी चुरा,
म कति मम्मा दिएकी छु।
तिमी धेरै राम्रो देखेछौ।
मम्मी अब यो के गरेको?
यो अचार राखेको।
आचारमा
तिमी र म भोलि पर्सि खाने हस्।
मैले आज देखिसै भए।
हो र के मोबाइल यहाँ छ?
अझ राखेको
खोलेर हेर त, तिमीलाई पनि खोल्न आउँछ त। छिटो खोल, खोल्ने त मोबाइल। खै खै बेबी कति बज्नु ला? 12 बज्नु लागेको छ। होइन, टिकटक त्यो क्यामेरा हो। क्यामेरा फोटो खिच्ने ठाउँ हो त। हो र। Thank you baby,
मम्मीले आजको कस्तो खिचे
thank you.
आएको छ न।
लाइन आएको छ। सो साथीहरू, मैले आँपको अचार चाहिँ यति बनाएको छु। आँप र केराउ मिसाएर हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। अहिलेको भिडियो चाहिँ यति नै। सो अर्को भिडियोमा भेटौँला है त। हजुरहरूले कसरी बनाउनुहुन्छ आँपको अचार त्यो पनि कमेन्ट गरिदिनु होला। र अहिलेसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद साथीहरू।